हुन त निर्वाचनमा जित र हार स्वाभाविक प्रक्रिया हो, तर हरेक जित र हारका अर्थ एउटै हुँदैनन्। कहिलेकाहीँ हार केवल अङ्क गणितको परिणाम मात्र हुँदैन, त्यसका बहुपक्षीय अर्थ पनि हुन्छ। फागुन 21 को निर्वाचनले दिएको सन्देश त्यस्तै गहिरो छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले हराएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको पेन नेम हो बालेन। त्यही नाममा अघिल्लो वर्ष प्रकाशित कविता सङ्ग्रहमा एउटा कविता छ। उत्कर्षमा पुगेर झरेको तारा देखेको छु, हर्षमा अगाडि शर्तमा लुकेर मरेको सहारा देखेको छु, विशाल मन्दिरमा लडेको मूर्ति देखेको छु, अकाल मङ्सिरमा झरेको घुर्की देखेको छु। अनि हाम्रो त साधारण सास मात्रै, मैले भगवानको मरेको फुर्ती देखेको छु। लोकतन्त्रमा जनता सर्वे सर्वा हुन्, अर्थात् भगवान हुन्। तर हामीकोमा राजनीतिक दल र तिनका नेताहरूले आफूलाई नै निर्णायक ठाने, आफैलाई नै उद्धारक माने। फागुन 21 को निर्वाचनको परिणामले खास भगवान अर्थात् नागरिकले दलका भगवान नेताहरूलाई पाठ सिकाइदिएका छन्। निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको नतिजामा पुर्याएको छ। यसपालि जनमतले 2046 सालको जनआन्दोलनपछि निरन्तर सत्ताको वरिपरि घुमिरहेका नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई अस्वीकृत गरिदिएको छ। 2064 यता सत्ता समीकरणको मुख्य खेलाडी बनेको माओवादी शक्ति त विघटन नै भइसकेको छ। कङ्ग्रेस र एमालेको सिङ्गो नेतृत्व नै पराजित हुँदा मतान्तर पनि चान्चुने छैन। 2-3 हजार मात्र होइन, 4 गुणासम्मको फरक छ। मत परिणाम सार्वजनिक भइरहँदा कान्तिपुर टेलिभिजनले नै 3 प्रकारका हेडलाइन बनायो, जसले नेपाली राजनीतिको बदलिँदो दिशालाई झल्काइरहेका थिए। 1. देशभर रास्वपालाई सुनामी जनादेश। 2. झापा 5मा बालेन्द्र शाहद्वारा एमाले अध्यक्ष केपी ओली भारी मतान्तरले पराजित। र 3. सर्लाही 4मा अमरेश कुमार सिंहले कङ्ग्रेस सभापति गगन थापालाई हराए। यी शीर्षक र समाचारले पुरानो राजनीतिक संरचनालाई गहिरो प्रश्नको घेरामा उभ्याइदिएका छन्। अब कङ्ग्रेस र एमालेको भविष्य के? यो प्रश्न मन मनमा मात्रै रहेन, जनजनको बोलीमा समेत छ। हुन त जनताले कुनै दल विशेषको भविष्यबारे चिन्ता गरिरहनु पर्दैन, तर लोकतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका यी दुवै दलको शीर्ष नेतृत्वसहित पदाधिकारी समूह नै निर्वाचनमा पराजित हुनु सामान्य घटना होइन। यसले केवल चुनावी हार मात्र होइन, नेतृत्वको सान्दर्भिकता र दलहरूको औचित्यमाथि नै प्रश्न उठाइदिएको छ। यो निर्वाचनले भदौ 23 को जेनजी आन्दोलनमा बर्बर दमन हुँदा सरकारको नेतृत्वमा रहेका केपी शर्मा ओली नेतृत्वको एमालेलाई तत्काल उठ्न नसक्ने अवस्थामा पुर्याएको छ। उदीयमान पुस्ता र नागरिक असन्तुष्टिलाई एमाले बारम्बार उपेक्षा गरिरह्यो। राजनीतिको मियो केपी ओली नै हुन् भन्ने भाष्यलाई पार्टीभित्र र बाहिर जबरजस्ती स्थापित गर्ने प्रयास भइरह्यो। जनआकांक्षा सुन्ने र संस्थागत सुधार गर्ने साटो नेतृत्वको महिमा मण्डनलाई राजनीतिक रणनीति बनाइरहियो। पार्टीको विधिमाथि ओलीले आफ्नै लौरो मात्रै चलाइरहे। परिणामतः चुनावले एमाले नेतृत्वको यही प्रवृत्तिलाई कठोर रूपमा अस्वीकार गरेको देखिन्छ। जेनजी आन्दोलनले सत्ताच्युत हुँदा पनि एमाले त्यो आन्दोलनलाई अवहेलना गरिरह्यो। एक वचन क्षमा याचना गरेको पनि सुनिएन, देखिएन। युवाहरूको आन्दोलन, त्यसमा भएको दमन र 76 जनाको ज्यान गएको प्रति सहानुभूतिसम्म देखाउन उहाँले चाहनु भएन। भदौ 23 को जिम्मेवारी लिँदै 24का घटना र दोषीलाई कारवाहीको पक्षमा उभिनु पर्नेमा जेनजी विद्रोह पछिको निर्वाचनलाई देश जलाउने र बनाउने शक्तिको लडाइँ भनेर मैदानमा उत्रेकाले पनि ओलीले अब आफूले हारको स्वीकार गर्नुपर्ने अवस्था बनेको छ। अब एमालेसँग एउटा मात्रै बाटो बाँकी छ, ओली नेतृत्व र त्यस वरिपरि स्थापित पुस्तालाई विदा गर्दै पार्टीको पुनर्गठन। अहंकारपूर्ण आदेशका भरमा शासनको अभ्यास गर्दै आएका ओली अब पनि निकासका लागि तयार नभए एमाले उठ्न सजिलो पक्कै छैन। नेपाली कङ्ग्रेसको अवस्था पनि धेरै फरक छैन। जेनजी आन्दोलनपछि नैतिक जिम्मेवारीको प्रश्न उठ्दै जाँदा पार्टीभित्र नेतृत्व परिवर्तनको माग चर्किरहेको थियो। गगन थापा नेतृत्वको समूहले विशेष महाधिवेशनको माग गर्दै अन्ततः शेरबहादुर देउवा युगलाई विदा गर्यो। सुधारिएको कङ्ग्रेसको बाचा गरियो।
प्रधानमन्त्रीको अनुहार घोषणा गरेर चुनावमा जाने निर्णय पनि गरियो, तर जनताले त्यो वाचामा विश्वास गरेनन्। 4 पटक संसद पुर्याएको काठमाडौँ 4 छाडेर कङ्ग्रेसको पकड रहेको क्षेत्र भन्दै सर्लाही 4 पुगेका सभापति गगन थापा स्वयं पराजित भए। यो केवल गगन थापाको हार होइन, कङ्ग्रेसको सुधार अभियानप्रतिको नागरिक अविश्वास हो। गगनले स्थापना गर्न खोजेको कङ्ग्रेस 2.0 प्रतिको उदासीनता हो। अब गगन थापा र उनको नेतृत्व पनि एमालेको नेतृत्व जस्तै नैतिक सङ्कटमा उभिएको छ। थापासँग अब एउटा मात्रै बाटो बाँकी छ, नैतिक जिम्मेवारी स्वीकार गर्दै नेतृत्वबाट हट्ने, पार्टीभित्र गहिरो समीक्षा गर्ने र सुधारको नयाँ आधार तयार गर्ने। व्यक्ति होइन, एजेन्डा बलियो हुनुपर्छ भन्ने गगन आफै पनि त्यो प्रक्रियाबाट बाहिर रहन सक्छन् कि सक्दैनन्, यो प्रश्न उनको अबको कदमबाट झल्कनेछ। किनभने राजनीतिमा व्यक्ति मात्र होइन, संस्थागत अनुहार बलियो चाहिन्छ। लोकतन्त्रमा चुनाव केवल सरकार बदल्ने प्रक्रिया मात्र होइन, राजनीतिक संस्कार सुधार्ने अवसर पनि हो। यसपटकको जनादेशले स्पष्ट सन्देश दिएको छ, पुराना दलहरूले आफूलाई बदलिएनन् भने मतदाताले विकल्प खोज्छन्। जेनजी आन्दोलनको म्यान्डेट पनि यही थियो। अब कङ्ग्रेस र एमाले आत्मालोचनाको बाटो रोज्छन् कि पुरानै शैलीमा अडिग रहन्छन्, त्यसले नै उनीहरूको भविष्य निर्धारण गर्नेछ। दुई तिहाईको बहुमत उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो जनउभारले उत्साहित बनाउन सक्छ। भलै उसले केही समयका लागि शङ्काको सुविधा भने पाउनेछ। उसका आगामी कदमहरूमा जनसमर्थन हुने नै छ। स्वयं भावी प्रधानमन्त्री बालेन्द्र शाहको कवि रूपले लेखेको कविताको अर्थ रासोपाले नै पनि शिरोधार्य गर्नुपर्नेछ। लेख्छन्, अनि हाम्रो त साधारण सास मात्रै, मैले भगवानको मरेको फुर्ती देखेको छु।